त्यसैले एकजनाले भन्नु मलाई पानको पातबाट छाडा गीत गाउनु तपाईँले भन्यो एकजनाले। मैले धेरै म रिसाइनँ होला, उहाँले भन्न पाउनुहुन्छ यो गणतन्त्र भनेको नै होला, लोकतन्त्र भनेको नै यही होला। तर उहाँले मलाई किन पानको पातलाई छाडा बनाउनु भन्नु भने मैले धेरै सोचेँ, अझै पनि त्यसको निष्कर्ष मैले निकाल्न सकेको छैन। सायद त्यो निष्कर्ष निक्लन होला कुनै दिन। एउटाले त्यहाँ अङ्ग्रेजीमा भन्ने, मैले चाहिँ नेपालीमा गर्ने गरेको थिएँ। अनि एउटा अङ्ग्रेजीले पछि कार्यक्रम सकिए सोध्नुभयो, यो तिज भनेको के हो भन्यो, वुमेन्स फेस्टिभल हो भनेर भन्नुभएको थियो। त्यसपछि यसमा को कोले गीत गाउँछ भन्दाखेरि चाहिँ यो त दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले गाउनुहुन्छ भने। त्यो उहाँले कति वर्षपछि आउन चाहिँ रेडियो नेपालमा भेटेर यो बम बहादुर कार्की यो चाहिँ झुटा बोल्ने मान्छेले चाहिँ भन्दै आउनुभएको थियो। त्यहाँ आएर you're liar भन्छ मलाई त सिधै रिसाएर आएको थियो। त्यहाँ किन भनेको त तैँले यसो भन्थिस्, यो गीत त केटी मान्छेले भन्दा त केटा मान्छेले जोरका तोर भएर गाउँछन्, कहाँ यो केटी मान्छेले मात्रै गाउने गीत रहेछ भनेर ऊ त्यो अध्ययन गर्न आएको मान्छे रहेछ। त्यहाँ त अध्ययन गर्ने मान्छेलाई मैले धोका दिएछु त्यति बेला, त्यो नबोलेको नि हुन्थ्यो, मैले चाहिँ बेकारमा बोलेछु भन्ने मलाई लागेको। तर समस्या के थियो भने त्यति बेला, अहिले त समस्या हुँदैन रहेछ, अब फेरि कार्यक्रम फर्माएर चलायो हुँदैछ अरे। त्यति बेला दिदीबहिनीले नि गीत गाउनु पर्दैन मान्यता राख्ने मैले चाहिँ। अनि दिदीबहिनी आउनु जाउने रेडियो नेपालको लाइफ टाइम किनेको छ, टेलिभिजनको समय किनेको छ, दिदीबहिनीहरू आउँदै आउनु अब के गर्नु, छटपट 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 हुन्छ। त्यहाँ चाहिँ मैले अन्तिममा उहाँहरूलाई व्यङ्ग्य गरेर एउटा गीत गाउँथेँ, त्यो गीत सुनाउँछु र मैले चाहिँ यसको अन्त्य गर्छु त्यो चाहिँ। तर मैले गाइनँ भन्नको लागि एउटा त्यो गीत गाएँ। र अर्को कुरा एउटा मैले घटना गीत, तिजका के के हुन्छन्, घटना गीत हुन्छन्, त्यो पिर व्यथा सबै कुरा, ती सबै कुरा समेटेर गीत बनायो। घटना गीत बनाउने सिलसिलामा एउटा दासढुङ्गा घटना घटेर मैले दासढुङ्गा गीत बनाएँ। लोचन भट्टराई, मेरो मिसेस शिवा, त्यो पवित्र थापा, त्यसपछि के अरे बिमा कुमारी कुरा, उहाँहरूलाई गायिका राखेको थिएँ मैले नगाम भनेर। स्टुडेन्टले भन्छ सर यो बिमा कुमारी दिदीले अडप्याङको त्यहाँ त घटनाका गीतहरू कति मेसिनरी कुराका शब्द पनि थिए, त्यहाँ चाहिँ नगाएपछि मैले बहिनीलाई, मैले बिमा कुमारी बहिनीलाई ठिकै छ बिमा बहिनी तपाईँले अन्यथा नलिनु, तपाईँले गाइहाल्नु हो, अरू पनि गाउनु, म गाउँछु भनेर चाहिँ त्यो दासढुङ्गा घटना गीत पनि गाएँ। त्यो गाए बाबतमा धेरै मानसिक तनाव सजाय पनि मैले भोगेँ। त्यस कारणले सायद यो मैले नगाउनु पर्ने पुरुषले तिजको गीत गाएको हुनाले गोता खाइस् भाइ, यस्ता गोता खाने काम नगर भनेर चाहिँ अनि कारबाही पऱ्यो। त्यसैले एकजनाले भन्नु मलाई पानको पातबाट छाडा गीत गाउनु तपाईँले भन्यो एकजनाले। मैले धेरै म रिसाइनँ होला, उहाँले भन्न पाउनुहुन्छ यो गणतन्त्र भनेको नै होला, लोकतन्त्र भनेको नै यही होला। तर उहाँले मलाई किन पानको पातलाई छाडा बनाउनु भन्नु भने मैले धेरै सोचेँ, अझै पनि त्यसको निष्कर्ष मैले निकाल्न सकेको छैन। सायद त्यो निष्कर्ष निक्लन होला कुनै दिन। त्यसैले विकृति भनेको एउटा म बिबिसीमा काम गर्थेँ लन्डनमा, अनि त्यति बेला तिजको बेला पनि थियो। तिजको बेला भएको हुनाले अनि त्यहाँ एउटा मैले यस्तो यस्तो हुन्छ भनेर एउटा कार्यक्रम राख्नु, मलाई प्रत्यक्ष प्रसारण गरेर लोकगीतको कार्यक्रम राखेँ आधा घन्टाको। त्यहाँ 37 भाषाभाषीका मान्छेहरू थिए। एउटाले त्यहाँ अङ्ग्रेजीमा भन्ने, मैले चाहिँ नेपालीमा गर्ने गरेको थिएँ। अनि एउटा अङ्ग्रेजीले पछि कार्यक्रम सकिए सोध्नुभयो, यो तिज भनेको के हो भन्यो, वुमेन्स फेस्टिभल हो भनेर भन्नुभएको थियो। त्यसपछि यसमा को कोले गीत गाउँछ भन्दाखेरि चाहिँ यो त दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले गाउनुहुन्छ भने। त्यो उहाँले कति वर्षपछि आउन चाहिँ रेडियो नेपालमा भेटेर यो बम बहादुर कार्की यो चाहिँ झुटा बोल्ने मान्छेले चाहिँ भन्दै आउनुभएको थियो। त्यहाँ आएर you're liar भन्छ मलाई त सिधै रिसाएर आएको थियो। त्यहाँ किन भनेको त तैँले यसो भन्थिस्, यो गीत त केटी मान्छेले भन्दा त केटा मान्छेले जोरका तोर भएर गाउँछन्, कहाँ यो केटी मान्छेले मात्रै गाउने गीत रहेछ भनेर ऊ त्यो अध्ययन गर्न आएको मान्छे रहेछ। त्यहाँ त अध्ययन गर्ने मान्छेलाई मैले धोका दिएछु त्यति बेला, त्यो नबोलेको नि हुन्थ्यो, मैले चाहिँ बेकारमा बोलेछु भन्ने मलाई लागेको छ। त्यसैले के भन्दाखेरि नि मैले पनि सबभन्दा सुरुमा अहिले हाम्रो प्रतिष्ठानको भाइहरूले भन्नु सबभन्दा पञ्चे बाजा नौवती बाजा कसले प्रयोग गरेर भन्नु, तपाईँ खोज्नुहोस् न, एउटा म्युजिक नेपाल छ, एउटा रेडियो नेपाल छ, पहिला रत्नगिरी संस्थान थियो, त्यो त कोल्याप्स भइसक्यो, त्यहाँ खोज्नु पनि थाहा होला भने मैले आफू म किन हो भन्ने कुरा। अनि खोज्दै जाँदा बेकार दाइ तपाईँले मलाई दुःख दिनु, चन्द्र शर्मा भाइ हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँले आखिर तपाईँ रहेछ म हुँ भनेको भइहाल्छ नि भन्ने, भाइ मैले म हुँ किन भन्ने भनेर भने। त्यस कारणले यो तिजका गीतहरू पनि पहिला थिएनन्। तिज, अब तिजका गीत के हो भनेको तिजका गीत थिएनन्, काठे भाका उफ्रिनु रहेछन्, त्यहाँ पशुपतितिर गएको है तेरो तिजा गीत त नगाएपछि दिदी बहिनीले त जे पायो उयोमा उफ्रिनु रहेछ, त तिजा गीत बनाउनु पर्ने रहेछ भनेर मैले 44 सालमा सुन्दर श्रेष्ठलाई चाहिँ सङ्गीत संयोजन गरेर ल्याएर रेडियो नेपालबाट त्यति बेला गीत गाउनु अहिले जस्तो पैसा छ भनेर अथवा स्टुडियो प्राइभेट स्टुडियो गीत थिएन, स्टुडियो थिएन, गीत गाउनु पाइँदैन थियो। स्वर परीक्षा पास गरेका मैले खोज्दै जाँदा झन्डै 100 जना दिदीबहिनीहरूलाई मैले एउटा दिदीबहिनी भनेर नामै निकालेर तिजको क्यासेट सबभन्दा पहिलो क्यासेट थियो त्यो चाहिँ तिजको सबभन्दा त्यहाँ सुरुवात गरेको। आजभोलि सुरुवात त गर्यो, दोहोरी गीत पनि सुरुवात गरेको, खुब तपाईँले राम्रो काम गरेको भने दाइ यो त छाडा बनाउनु भनेर भन्छ। ए बाबा मेरो गीत सुन्नुहोस् न, खोलापारी निर्माण वारी मरुने दोहोरी गीतको क्यासेट सुरुवात गरेको होइन, यसमा कुनै छाडापन छ देख्नुहुन्छ भने देख्नु, गाली गर्नुहोस्, तर यो बेललाई कसरी रोक्न सकिन्छ हेर्नुहोस्।
भनेर अहिले भाइहरूले भने जस्तो एउटा निकाय चाहिँ दरिलो निकाय चाहिन्छ। हामी कलाकारले अहिले मैले भनेँ भने नि, म अहिले सर्जक हुँ, मैले कसरी यसमा विमर्श गर्छु हेर्नुहोस्। म सर्जक बिना भएपछि विमर्श गर्थेँ। म आफै गीत बनाउने मान्छे, तर आफूले गाएको छैन। 3 दर्जनभन्दा बढी गीत गवाइसकेको छु मैले चाहिँ। वर्षमा 1-2 वर्ष बिराएर गर्छु त त्यसमा, तर गवाइसकेको छु। अब मैले अर्का गीतलाई विकृति भने बम बहादुर कार्कीले आफ्नो गीत चल्न छोड्यो भन्दा यसले विकृति भने त भन्छ मलाई, म सर्जक हुँ। त्यसैले यो विमर्शमा पनि अलिकति मैले अर्काको आलोचना गरेँ भनेदेखि गर्नै हुन्न भने त होइन, तर त्यो हो। मैले पनि यसो हेर्छु, मेरो बुढीले यसो टिभी हेर्छन्, मैले धेरै यसो हेर्दिनँ। हेर्छु किन हेर्दिनँ भने एउटा कुरा त मैले टिभी नहेर्ने, आफ्ना भाका झ्याम झ्याम गाइरहेको हुन्छ, चित्त दुख्छ असाध्यै, बडो दुःख गरेर हामीले लोकगीतहरू गाएको थियौँ। बेकार किन चित्त दुखाउनु, त्यहाँ आएर टिभी हेरेर आनन्द लाग्ला भन्दा त त्यो कहाँ मेरो गीत गाइछ, के गीत गाइछ भन्छ, यो हेर्नुभन्दा नहेर्ने ठिक छ भने बरु चाहिँ मैले लेख्ने कामतिर लाग्छु। मैले अहिले तिजे गीत गरिनँ, तर विकृति मैले केमा पनि देखेँ भन्दा हेर्दै जाँदा यो विकृति के केमा रहेछ, सबै रहेछ भने। तर मलाई एउटा के लाग्यो भने नि, तर विकृति भएका कतिपय नबोल्ने चिजहरू छन् हेर्नुहोस्। अब नबोल्ने चिजलाई मैले बोलाएको छु, मैले तपाईँलाई सारांशमा भन्छु। त्यो के भन्दाखेरि महु पानी सबको जिन्दगानी, पानीलाई हामीले यति विकृति बनायौँ, दूषित बनायौँ, दुनियाँभर गऱ्यौँ, तर पानी बिचरा आफू बोल्न जान्दैन, तर त्यो पानी सफा भएन भने हामीलाई नै हानिकारक छ त्यो भनेर अब मैले यतापट्टि लाग्नुपर्छ भनेर मैले भाइलाई एकछिन भन्नु होला भनेर मैले एउटा पानीको गीत बनाएको छु प्रथम पुरुषमा, महु पानी सबको जिन्दगानी। पानीले अनुरोध गर्छ, गाउँ बस्ती घर घर, गाउँ बस्ती घर घर सारा घरमा धाउँछु होइन, प्यासा तिर्खा मेटाउन घर घरमा धाउँछु होइन, जन्मदेखि मृत्युसम्म ठुलो गुनो लाउँछु, ठुलो गुनो लाउँछु, के अरे मलाई दूषित बनायो भने सोच आफै मर्छु, मलाई दूषित बनाएर तिमीले मैले असल गरेँ भन्न भन्छु, मलाई दूषित बनायो भने सोच आफै मर्छु, मलाई दूषित मलाई स्वच्छ सफा रहन देऊ अनुरोध गर्छु भनेर पानीले नमस्कार गरेको एउटा गीत बनाएको छु मैले चाहिँ। अब केही समयपछि पानीको नमस्कार आउँछ हेर्नुहोस् तपाईँहरूले, त्यसलाई तपाईँहरूले गरिदिनु होला। यति भन्दै भन्दै अब यो धेरै कुराहरू मैले गरिनँ हेर्नुहोस्, अलिकति फरक धारमा नि मैले पानीको बनाएँ, अर्काले अर्कोको बनाउनु, अर्काले गर्नु, एउटा मान्छे एकैचोटि दगुर्यो, नौमती बाजा बजायो त नौमती बाजा बजाएपछि यो गीत चल्ने त त्यसै दगुरेको छ मान्छे। त्यो नौमती बाजाको गीत हो कि होइन हामीले त्यो पहिचान नगरिकन त्यसै ठोकेको छ। खैँचडी नठोक्ने गीतमा खैँचडी पनि ठोकेको छ त्यसमा चाहिँ होइन। त्यसैले यी कुराहरू गर्दै गर्दै फेरि पनि मैले यो आजको महत्त्वपूर्ण समयमा मलाई निम्ता गर्नु हो। मैले विमर्शको कुरा भन्दा नि मैले भने मेरा आफ्नै छन्। मलाई गुरुले सानोमा पढाउँदाखेरि एउटा तस्बिर थियो देखेँ, मैले गुरुलाई सोधेँ नबुझेर, एउटा आँखा छोपेको थियो, एउटा कान थुनेको थियो, एउटा मुख छोपेको थियो। गुरु यो भनेको के होला भनेर भन्नुभयो। भने मैले त्यहाँबाट बाबु यो चाहिँ कानले नराम्रा कुरा नसुनोस् भनेर कान थुनेको, आँखाले नराम्रो कुरा नदेखोस् भनेर आँखा थुनेको, यो मुख थुनेको चाहिँ नराम्रो कुरा बोल्न नपर्छ मुख थुनेको भनेर यसै गरेर मैले पनि त्यो तिनवटा त्यो गुरुको चाहिँ आशीर्वादलाई र गुरुको शिक्षालाई ग्रहण गर्दै मैले केही पनि बोलिनँ। मैले देख्छु हेर्छु, तर हो भाइ यो ठिक रहेछ, हेर्ने आँखा त देख्यो नि त, आँखा नबस्नुन्जेलसम्म, कानले पनि बहिरो नहुन्जेल सुन्यो, अब मुखले नबोलेपछि आनन्द रहेछ यो त। यी तिनवटा कुरा मैले गरेँ र त्यति गर्दै फेरि पनि मैले योलाई यहाँहरूले मलाई बोलाउनु निम्ता गर्नुभयो र यस्ता कुराहरू तपाईँले गरिरहनुहोस् अझै पनि। र एउटा कुरा भन्नुपर्दा कृत र विकृत भन्ने भनेदेखि नि अब यो लयले बोल्छ, लयले हाम्रो खोल्छ, अनि के अरे मान्छेले कलाकारले बोल्छ कि हेर्नुहोस्। हाम्रो तिजका लय के हुन् होइन, त्यो लयले खोल्छ हेर्नु, त्यो तिहारको लय के हुन्, देउसिरे भने त्यो लयले खोल्छ हेर्नुहोस्, अनि मान्छेले गाउँछ बोल्छ हेर्नुहोस्। त्यो खोल्ने भन्दा नि बोल्ने मान्छे सतर्क हुनुपर्छ हेर्नुहोस्। लयले खोलेन कता गयो कता गयो हेर्नुहोस्, अहिले यही हो तिज भन्यो भने होला भन्छ, तिजको शब्द चाहिँ पर्नु पऱ्यो हेर्नुहोस्। त्यसैले यति भन्दै भन्दै फेरि पनि मैले एक किसिमले यो तिजलाई आफ्नो लयमा, संस्कृतिलाई आफ्नो लयमा ल्याउन सकिन्छ कि भन्दै मैले लगभग 40 साल 42 सालदेखि हामीले तिजको कार्यक्रम गर्दै गर्दै जाँदा पशुपतिमा गएर दिदीबहिनीहरूलाई गाउनुहोस् भनेर हामीले मादल बाँसुरी सबै व्यवस्था गऱ्यौँ सारङ्गी, र उहाँहरूलाई नाच्नुहोस् भनेर त्यहाँ हामी लगायौँ। त्यहाँ बडा महारानी तत्कालीन बडा महारानीलाई ढुङ्गा हानेपछि हामीलाई समेत झन्डै कठघरा हाल्यो, त्यहाँ चाहिँ पशुपति बन्द गर्यो। त्यहाँबाट हुँदै हुँदै हामी टुँडिखेलमा आयौँ, टुँडिखेल पनि फेरि सङ्कटकालले बन्द गर्यो। त्यहाँबाट हामी सभागिरीमा हुँदै अब यो सधैँभरि मैले तिजको कार्यक्रम आफै आयोजना गर्थेँ, अब प्रत्यक्ष प्रसारणहरू गरिन्थ्यो, त्यहाँ दिदीबहिनीहरूलाई जम्मा गरेर गाइन्थ्यो। तर समस्या के थियो भने त्यति बेला, अहिले त समस्या हुँदो रहेछ अरे, अब फेरि कार्यक्रम फर्माएर चलायो हुँदो रहेछ अरे। त्यति बेला दिदीबहिनीले नि गीत गाउनु पर्दैन मान्यता राख्ने मैले चाहिँ, अनि दिदीबहिनी आउनु जाउने रेडियो नेपालको लाइफ टाइम किनेको छ, टेलिभिजनको समय किनेको छ, दिदी बहिनीहरू आउँदै आउन्न, अब के गर्नु, छटपट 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 हुन्छ। त्यहाँ चाहिँ मैले अन्तिममा उहाँहरूलाई व्यङ्ग्य गरेर एउटा गीत गाउँथेँ, त्यो गीत सुनाउँछु र मैले चाहिँ यसको अन्त्य गर्छु त्यो चाहिँ। तर मैले गाइनँ भन्नको लागि एउटा त्यो गीत गाएँ। र अर्को कुरा एउटा मैले घटना गीत, तिजका के के हुन्छन्, घटना गीत हुन्छन्, ती पिर व्यथा सबै कुरा, ती सबै कुरा समेटेर गीत बनायो। घटना गीत बनाउने सिलसिलामा एउटा दासढुङ्गा घटना घटेर मैले दासढुङ्गा गीत बनाएँ। लोचन भट्टराई, मेरो मिसेस शिवा, त्यो पवित्र थापा, त्यसपछि के अरे बिमा कुमारी कुरा, उहाँहरूलाई गायिका राखेको थिएँ मैले नगाम भनेर। स्टुडियोले भन्छ सर यो बिमा कुमारी दिदीले अडप्याङको त्यहाँ त घटनाका गीतहरू कति मेसिनरी कुराका शब्द पनि थिए, त्यहाँ चाहिँ नगाएपछि मैले बहिनीलाई, मैले बिमा कुमारी बहिनीलाई ठिकै छ बिमा बहिनी तपाईँले अन्यथा नलिनु, तपाईँले गाइहाल्नु हो, अरू पनि गाउनु, म गाउँछु भनेर चाहिँ त्यो दासढुङ्गा घटना गीत पनि गाएँ। त्यो गाए बाबतमा धेरै मानसिक तनाव सजाय पनि मैले भोगेँ। त्यस कारणले सायद यो मैले नगाउनु पर्ने पुरुषले तिजको गीत गाएको हुनाले गोता खाइस् भाइ, यस्ता गोता खाने काम नगर भनेर चाहिँ अनि कारबाहीमा पऱ्यो। त्यस।